साथीहरू, तपाई पनि शेयर बजारबाट पैसा कमाउने सोच्दै हुनुहुन्छ तर कस्ता कम्पनी किन्ने, कस्ता कम्पनीमा लगानी गर्ने, कस्ता कम्पनीमा लगानी गर्दा आफ्नो लगानी सुरक्षित हुन्छ भन्ने चाहिँ दोधारमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आजको यस भिडियोमा अघिल्लो आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै बोनस सेयर दिएका पाँचवटा कम्पनीको बारेमा चाहिँ चर्चा गर्नेछु। भिडियोलाई एक लाइक गर्नुहोला। जुन भिडियो तपाईले हेरिसके पछाडि चाहिँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ अथवा कस्ता कम्पनीमा लगानी गर्ने भनेर तपाईलाई छान्न आउँदैन, अरूको सहारा लिनुपर्छ भने चाहिँ यो भिडियो तपाईको लागि चाहिँ एकदमै बेस्ट हुनेछ। र आजको भिडियोको चाहिँ पाँचवटा कम्पनीहरूको चाहिँ मैले लिस्ट लिएर आएको छु। पाँचवटा कम्पनी मध्ये पहिलो कम्पनी रहेको छ नेपाल लुबी ओइल लिमिटेड रहेको छ। यसको चाहिँ आज भिडियो बनाउँदा सम्मको मार्केट प्राइस हेर्ने हो भने यसको चाहिँ 251 रुपैयाँ रहेको छ। साथीहरू, हामीले एक किता किन्नको लागि चाहिँ 251 चाहिँ यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले 10 किता लिन चाहनुहुन्छ भने 2510 रुपियाँमा चाहिँ हामीले 10 किता चाहिँ यसको सेयर चाहिँ हात पार्न सक्छौँ। तपाईँले चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा प्राइस हेर्नुहोला र यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ आफ्ना लगानीकर्ताहरूलाई भनेर 20% ले चाहिँ बोनस सेयर दिएको थियो। साथीहरू, सबैभन्दा मार्केटमा चाहिँ सबैभन्दा क्यास भन्दा पनि डिभिडेन्डको हिस्ट्रीमा हेर्ने हो भने बोनसलाई चाहिँ पहिलो प्राथमिकता लिइन्छ। किनकि मानिलिउँ तपाईसँग यो चाहिँ एनएलओ को 100 किता सेयर थियो भने अघिल्लो आर्थिक वर्षमा तपाईसँग 100 किता थियो भने तपाईँको चाहिँ त्यसको 20% ले हुन आउने 20 किता थपेर अब चाहिँ तपाईँको 120 किता चाहिँ मूल सेयर भएको छ। साथीहरू, त्यही कारणले गर्दाखेरि चाहिँ नेपाल लुबी ओइल लिमिटेड रहेको छ। यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ 20% ले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई बोनस दिएको थियो। तपाईँले पनि यसमा चाहिँ नेप्सेमा हेरेर यसका डाटाहरू हेरेर चाहिँ यसको सेयर चाहिँ किन्न सक्नुहुन्छ बोनसका आधारमा। अर्को दोस्रो कम्पनी रुरु जलविद्युत परियोजना लिमिटेड रहेको छ। यसको चाहिँ आज भिडियो बनाउँदासम्मको मार्केट प्राइस हेर्ने हो भने 735 रुपियाँ चाहिँ पर किताको दरले चाहिँ हामीले यसको सेयर चाहिँ खरिद गर्न सक्छौँ आजको रेट अनुसार। यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा आफ्ना लगानीकर्तालाई चाहिँ 15% चाहिँ बोनस सेयरको रूपमा चाहिँ वितरण गरिसकेको छ। यो हाइड्रो सेक्टरको कम्पनी हो। यसले चाहिँ फ्युचरमा चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ राम्रै प्रतिफल दिने देखिन्छ, किनकि अघिल्लो आर्थिक वर्ष 80-81 मा चाहिँ आफ्ना लगानीकर्तालाई यसले 15% का दरले चाहिँ बोनस सेयर वितरण गरिसकेको छ। तपाईसँग मानिलिउँ 100 किता थियो भने तपाईसँग चाहिँ अब 15 किता थपेर तपाईँको 115 किता चाहिँ मेरो सेयरमा आइसकेको छ। साथीहरू, त्यस्तै अर्को 3 नम्बरमा रहेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड MEN रहेको छ। यसको चाहिँ आज भिडियो बनाउँदासम्मको मार्केट प्राइस हेर्नुहुन्छ भने 602 रुपियाँ 70 पैसा रहेको छ। साथीहरू, अघिल्लो आर्थिक वर्ष 80-81 मा यसले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 15% नै यसले चाहिँ सेयर दिएको थियो बोनस सेयरको रूपमा। र यसकोमा पनि हामीले लगानी गर्नलाई 10 किता किन्नलाई चाहिँ हामीले 6200 चाहिँ आजको रेट अनुसार इन्भेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले पनि एकचोटि मेरो सेयरमा नेप्सेमा गएर हेर्नुहोला यसको प्राइस र तपाईँलाई चाहिँ यसको प्राइस अनुसार तपाईँसँग चाहिँ पैसा पुग्छ भने चाहिँ यसको सेयर किन्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ एसडिएल रहेको छ। साथीहरू, यो चाहिँ हिमालय डिस्टिलरी लिमिटेड रहेको छ। यसको चाहिँ सेयर अघि मैले बताएको कम्पनीहरूको भन्दा अलिकति चाहिँ महँगो रहेको छ। यसको सेयर चाहिँ 1181 रुपियाँ रहेको छ। साथीहरू, यसको तपाईँले चाहिँ यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा आफ्ना लगानीकर्ताहरूलाई भनेर चाहिँ 15% ले चाहिँ यसले बोनस सेयर चाहिँ वितरण गरेको थियो भने यो आर्थिक वर्षको चाहिँ यसले वितरण गर्न बाँकी नै छ। यसमा पनि तपाईँले चाहिँ लगानी गरेर यस कम्पनीको सेयर चाहिँ किन्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी रहेको छ, आजको पाँचौं कम्पनी रहेको छ साथीहरू, मिथिला लघु वित्त वित्तीय संस्था लिमिटेड MLBBL यसको चाहिँ सर्ट फर्म रहेको छ। यसको प्राइस हेर्ने हो भने चाहिँ आजको भिडियो बनाउँदासम्मको रेटमा भनेको 1643 रुपियाँ 90 पैसा रहेको छ र यसले पनि आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 2080-81 को आर्थिक वर्षमा 14.29% ले हुन आउने चाहिँ रकमको बोनस सेयरको रूपमा वितरण गरिसकेको छ। मानिलिउँ तपाईसँग चाहिँ MLBBL को चाहिँ अघिल्लो आर्थिक वर्षमा तपाईँले किन्नु भएको थियो, 100 किता किन्नु भएको थियो भने तपाईँको चाहिँ 14.29 किता थपेर चाहिँ 114.29 किता चाहिँ अहिलेसम्म भइरहेको छ। यो मैले बताएका पाँचवटा कम्पनीहरूमध्ये सबैभन्दा सस्तो भनेको चाहिँ NLO रहेको छ। NLO को पनि एकचोटि तपाईँले प्राइस हेर्नुहोला। नेपाल लुबी ओइल लिमिटेड रहेको छ। यसको चाहिँ आज मैले भिडियो बनाउँदासम्मको एमाउन्ट भनेको 251 रुपियाँ 80 पैसा रहेको छ। र यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई सेयर मार्केटसँग सम्बन्धित केही परामर्श लिनुपर्नेछ, कम्पनी छान्न चाहिँ आउँदैन भने स्क्रिनमा देखाइएको हाम्रो फेसबुक पेज रहेको छ, त्यसमा फलो गरेर चाहिँ हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हामीले जानेसम्मको र सकेसम्मको तपाईलाई सहयोग दिनेछौँ साथीहरू। र त्यस्तै तपाईँ सेयर मार्केटमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ कम्पनी तपाईँलाई चुज गर्न आउँदैन, अर्को सहारा लिनु छ भने चाहिँ तपाईँले चाहिँ प्लिज सेकेन्डरी मार्केटमा प्रवेश नगर्नुहोला, किनकि सेकेन्डरी मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो। यहाँ चाहिँ ठुला लगानीकर्ताले चाहिँ अथवा जानेका लगानीकर्ताले नयाँ लगानीकर्तालाई फसाएर चाहिँ प्रोफिट कमाउने ठाउँ हो साथीहरू। एकले अर्कालाई चाहिँ नफसाई चाहिँ यसमा चाहिँ प्रोफिट चाहिँ बुक गर्न सकिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ धेरै अध्ययन गर्नुपर्ने हुन्छ, यस कम्पनीको वित्तीय विवरण हेर्नु पर्ने हुन्छ, फन्डामेन्टल चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ, यो कम्पनी कतिको स्ट्रङ छ, भोलिको दिनमा चाहिँ प्राइस बढेन भने, प्राइस चाहिँ आफूले किनेकै रेटमा आयो भने पनि बोनसहरू, सेयर डिभिडेन्डहरू कतिको दिन्छ, डिभिडेन्डबाट चाहिँ आफ्नो पैसा चाहिँ लगानीलाई चाहिँ कभर गर्न सकिन्छ। र लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ अहिले मैले भनेका कम्पनीहरू एकदमै बेस्ट रहेका छन् र मैले भनेरका आधारमा मात्रै नभएर तपाईँले पनि एकपल्ट चाहिँ हेर्नुहोला, तपाईँले हेर्नुहोला तपाईँको पैसा अनुसारको चाहिँ कति किता लिन सक्नुहुन्छ। जति सेयर बजारमा चाहिँ बोनस, सेयर बजारमा बोनस खाएर चाहिँ भोलिको दिनमा होल्ड गरेर राख्छु भन्न चाहनुहुन्छ भने चाहिँ जति धेरै किता भयो त्यति नै चाहिँ आफूसँग भयो त्यति चाहिँ बोनस सेयर डिभिडेन्ड चाहिँ आफ्नो भागमा धेरै पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नेप्से अल्फा, मेरो लगानी जस्ता साइटहरू रहेका छन्, त्यसमा गएर चाहिँ कम्पनीको चाहिँ फन्डामेन्टल प्लस टेक्निकल एनालाइसिस पनि हेर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँले टेक्निकल एनालाइसिस हेरेर चाहिँ कम्पनीको चाहिँ कुनै कम्पनीमा चाहिँ कुनै ठुल्ठुला लगानीकर्ताहरूको, ट्रेडरहरूको कतिको चलखेल भइरहेको छ, प्राइस तलमाथि कतिको भइरहेको छ, तपाईँले महिना दिनको अथवा 2 महिनाको 7 दिनको चाहिँ एनालाइसिस हेर्नुहोला प्राइसको। त्यस पछाडि मात्रै तपाईँले चाहिँ यही कम्पनीमा लगानी गर्छु भनेर चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर ट्रेडिङ यदि गर्दै हुनुहुन्छ भने ट्रेडिङ भनेको एकदमै रिस्की रहेको छ। तपाईँले चाहिँ लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ तपाईँले चाहिँ अहिलेसम्मका टप बोनस सेयर दिएका कम्पनीहरू चुज गर्नुहोला। त्यसो गर्दा चाहिँ तपाईँलाई चाहिँ भोलिको दिनमा राम्रै प्रतिफल हुन्छ, नभए भनेको चाहिँ सेयर बजारबाट चाहिँ डुब्न पनि सकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले केही कुरा बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने अहिले भनेको नेप्से अल्फा जस्ता साइटहरू रहेका छन्, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो कम्पनीहरू हेर्नुहोला कुनको कति छ र कुन कम्पनीको सेयरमा चाहिँ खेलाडीहरू छिरेका छन्, सेयरको मार्केट अनुसार चाहिँ प्राइस तलमाथि कतिको भइरहेको छ, त्यो पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दै हुन्छ भने त्यस कम्पनीको इपिएस कति छ र त्यसको डिभिडेन्ड हिस्ट्रीहरू कति के कति रहेको छ, राइटहरू चाहिँ अघिल्लो वर्षहरूमा खुलाएको छ छैन, तपाईँले त्यो चाहिँ सबै कुराको एकचोटि अध्ययन गरेर मात्र चाहिँ सेयर बजारमा प्रवेश गर्नुहोला। र यदि सेयर बजारमा तपाईँले आज किनेर चाहिँ केही महिनामा साथीहरूले चाहिँ यति नाफा भयो उति नाफा भयो भनेर चाहिँ अरूको लैलैमा लाग्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदमै गलत गर्दै हुन्छ। तपाईँले आफैले आफ्नो लगानी हो, त्यही कारणले गर्दाखेरि चाहिँ आफूले नै सबै कम्पनीको डिटेलहरू हेरेर फन्डामेन्टलहरू, कम्पनी कतिको स्ट्रङ छ, सबै कुराको एकचोटि चेक गरेर मात्र सेयर बजारमा प्रवेश गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।